लगातार परिरहेको मुसलधारे पानी, घुमाउरो बाटो, उर्लिएर बाढी आएको त्रिशुली र मर्स्याङ्दी नदी, ठाउँ ठाउँमै पहिरोको जोखिम अनि यसैबीचमा सुरु हुन्छ मेरो बन्दीपुरसम्मको यात्रा। यो हो पहाडकी रानी बन्दीपुर, जहाँ बादलको घुम्टोभित्र डाँडाकाँडा र एउटा शान्त जिन्दगी तपाईलाई पर्खिरहेको छ। तर यो यात्रा केवल बन्दीपुर पुग्ने र घुम्ने मात्र होइन। यात्रादेखि खानपिन र बसाइसम्म आखिर बन्दीपुर घुम्न कति खर्च लाग्दो रहेछ, आजको यात्रामा त्यो हिसाब पनि सँगसँगै खुलाउँदै जानेछु। बिहानको 6:30 बजे कलङ्कीबाट म पोखरा जाने एउटा बस समात्छु, किनकि बन्दीपुरसम्म जाने सिधा बस नभएकोले म पोखरा जाने बसमा चढेको छु। मलाई डुम्रे भन्ने ठाउँमा ओर्लिएर बन्दीपुरको गाडी समात्नु छ, जसका लागि मलाई पृथ्वी राजमार्ग हुँदै करिब 130 किलोमिटरको यात्रा गर्नुपर्ने हुन्छ। लगातार वर्षाको बीचमा हाम्रो गाडी कलङ्कीबाट अगाडि बढिसकेको छ। पानी धेरै परिरहेको हुनाले होला गाडीमा म समेत गरेर 5-7 जना मात्रै छौँ। त्यसैले हाम्रो गाडीले बीच बाटोबाट प्यासेन्जर बोलाउँदै चढाउँदै गरिरहेको छ। अब बस थानकोट चेकपोस्ट काटेर नौबिसेतर्फ ओह्रालो लागिसकेको छ। कुहिरो लागेर भिजिबिलिटी एकदम कम छ। पानी रहने नाम निशानै छैन। कुहिरोलाई छिचल्दै एक तमासले परेको पानीमा हाम्रो गाडी सरासर अघि बढिरहेको छ। यो अगाडि देखिरहनु भएको बजार नौबिसे बजार हो। हामी नौबिसे बजार क्षेत्रमा पुगिसकेका छौँ, जहाँबाट टिस्टुङ पालुङ हुँदै हेटौँडा निस्किने त्रिभुवन हाइवे पनि छुट्टिन्छ। यतिखेर चाहिँ म धादिङ नौबिसेमा आइपुगेको छु। खाजा खानको लागि रोकेको छ बसले। यतिखेर चाहिँ 8 बज्यो बिहानको। अब हामी खाजा खाएर यहाँबाट छिट्टै लाग्नुपर्छ। पानी पनि परेको परै छ। हेरौँ अब के हुन्छ अगाडिको बाटो। करिब 15 मिनटको खाजा ब्रेकपछि हाम्रो गाडी फेरि आफ्नो गन्तव्यतर्फ अगाडि बढ्छ। अब भने बसले आफ्नो स्पिड अलि बढाउँछ। यतिखेर म धादिङको गल्छी भन्ने ठाउँमा आइपुगेको छु। यतिखेर झन्डै 9 बजिसकेको छ। एकदम पानी परेर अहिले चाहिँ बरु अलिअलि रहेको छ। एकदम बाटो हिलो, जताततै खाल्टाखुल्टी पानी भरिएको यस्तो खालको छ। अफ रोड अनि ठाउँ ठाउँमै सानातिना ल्यान्डस्लाइड हुँदा रोड अलि असुरक्षित नै छ। लगातारको पानीले पाखाका भित्ताहरू गालेर माटो र ढुङ्गा बगेर रोडमा आइपुगेका छन्। यात्रा जोखिमयुक्त भए पनि वरिपरिको दृश्य भने साह्रै सुन्दर छ। पृथ्वी राजमार्गको करिब 60 किलोमिटर जति हिस्सा धादिङ जिल्लाभित्र पर्छ।
अहिले हामी धादिङको धार्के हुँदै अगाडि बढिरहेका छौँ। धार्केबाट त्रिशुली नदी देखा पर्न थाल्छ। त्यसपछि करिब करिब हामी त्रिशुली नदीको किनारै किनार हुँदै अगाडि बढ्नेछौँ। नौबिसेबाट अगाडि लागिसकेपछि लगभग जताततै रोडको काम चलिरहेको कारण बाटो अलि अप्ठ्यारो अप्ठ्यारो नै छ। यो देखिरहेको सानो सुन्दर बजार आदमघाट बजार हो। त्रिशुली नदीसँगको यो लुकामारी फेरि आदमघाट बजार काटेपछि सुरु हुन थाल्छ। कुनै घुम्तीमा त्रिशुली नदी लुक्छ, कुनै घुम्ती पछाडि देखा पर्छ। केही बेरको अफरोड यात्रापछि हाम्रो बस फेरि धादिङको फुर्के खोला भन्ने एउटा सानो बजारमा रोकिन्छ। यो बजार त्रिशुली नदीको किनारमै बसेको बजार रहेछ। हुन त यस्ता बजार यो क्षेत्रमा थुप्रै छन्। यो बजारमा खाजा खानाका लागि केही होटलहरू छन्। यी होटल भएका घरहरू नजिकैबाट त्रिशुली नदी बगिरहेको छ। हेर्दा लाग्छ यी घरहरूको आधा भाग त्रिशुली नदीभित्रै पर्छन्। तपाई पनि यो बाटो हुँदै जाँदा याद गर्न सक्नुहुनेछ। अब हाम्रो गाडी फुर्के खोला बजारलाई छोडेर मुगलिनतर्फ अगाडि बढिरहेको छ। यहाँबाट मुगलिन बजार अब करिब 40 किलोमिटरको दूरीमा रहेको छ। सायद मेरो क्यामेराको लेन्सले त्यति देखाउन सकेको छैन जति मेरो नाङ्गो आँखाले देखिरहेको छ। छेउैमा त्रिशुली नदी उर्लिएर बगिरहेको छ। धमिलो पानी, पानीमाथि सेतो बाफ, हेर्दा लाग्छ कि त्रिशुलीको पानी उम्लिरहेको छ। करिब 30 किलोमिटरको रोमाञ्चक बस सवारीपछि गाडीले खाना खानका लागि चुम्लिङटार भन्ने ठाउँमा रोक्छ। यही चुम्लिङटार आसपासको क्षेत्रबाट चितवन र धादिङ जिल्लाको सिमाना छुट्टिएको छ।
मेरो साथी छ यहाँ आएर बसिरहेको छ।
खाना खाइसकेपछि हाम्रो बस फेरि आफ्नो गन्तव्यतर्फ रवाना हुन्छ। करिब 7 किलोमिटरको यात्रा गरेपछि बस मनोकामना केबल कारको गेटमा पुग्छ, जहाँबाट केबल कार चढेर गोर्खा जिल्लामा रहेको मनोकामना माताको दर्शन गर्न जान सकिन्छ। 2-4 मिनट यहाँ रोकिएपछि गाडी फेरि आफ्नो गन्तव्यतर्फ अगाडि बढ्छ। 6-7 किलोमिटरको यात्रापछि गाडी मुगलिन बजारमा केही टेक्निकल खराबीको कारण फेरि रोकिन्छ। त्यही बजारकै एकजना मेकानिकलाई बोलाएर गाडीको समस्या ठिक पार्न लगाइन्छ। त्यही 10 मिनट जतिको समयमा गाडीको समस्या सल्भ हुन्छ र गाडी फेरि आफ्नो गन्तव्यतर्फ अगाडि बढ्छ। यो हो मुगलिनको पुल। यो स्थान त्रिशुली र मर्स्याङदीको एउटा सङ्गम स्थल पनि हो अनि यहीँबाट चितवन जिल्लाको सीमा क्षेत्र अन्त्य भएर तनहुँ जिल्ला सुरु हुन्छ। अघिसम्म हामी त्रिशुली नदीको छेउछेउमा यात्रा गर्दै थियौँ भने अहिले हामी मर्स्याङदीको तिरैतिरै यात्रा गर्दैछौँ।
त्रिशुली नदीको वारिपारीको भूगोल अलि विकट, अलि जटिल थियो भने मर्स्याङ्दी नदीको वारिपारीका स्थानहरू कम्पेरिटिभली अलिकति सहज देखिन्छन्। अनि मुगलिनबाट यता पोखरातिर लागिसकेपछि रोडको कन्डिसन पनि उत्तिकै राम्रो छ। मुगलिनबाट झन्डै 8 किलोमिटरको यात्रापछि हाम्रो बस यतिखेर आबु खैरेनीमा आएर अलि स्लो गरेर गुडिरहेको छ। यो तपाईले देखिरहनु भएको अर्को रोड गोर्खा बजार आरुघाटतर्फ जान्छ। आबु खैरेनी बजार तनहुँको एउटा महत्त्वपूर्ण व्यापारिक तथा यातायात केन्द्र हो। विशेष गरी यहाँबाट गोर्खा जाने बाटो छुट्टिने भएकाले आबु खैरेनीलाई गोर्खा प्रवेश गर्ने एउटा प्रमुख गेटवेका रूपमा पनि लिन सकिन्छ। यतिखेर हाम्रो बस सुन्दर सुन्दर हरियाली, समतल फाँटहरू, साना साना चोक बजार पार गर्दै डुम्रेतर्फ अगाडि बढिरहेको छ। झन्डै 130 किलोमिटरको यात्रा पार गरेर अब करिब करिब डुम्रे आइपुग्न लागिसकिएको छ।
पानी पानी ठिक छ।
6 घण्टाको रोलर कोस्टर यात्रापछि म डुम्रे आइपुगेँ। डुम्रे बजार तनहुँको एउटा महत्त्वपूर्ण व्यापारिक तथा यातायात केन्द्र हो। यहाँबाट बन्दीपुर जाने बस छुट्टिने भएकाले पृथ्वी राजमार्ग हुँदै यात्रा गर्नेहरूका लागि डुम्रे एउटा प्रमुख जंक्सनको रूपमा चिनिन्छ।
के यो गाडी बन्दीपुर जाने हो?
बन्दीपुर जाने 2:30 बजे।
2:30 बजे। यो अगाडि गइसकेको गाडी हो कि के हो यो?
यो पछि आउने।
त्यो लास्टमा जाने हो? ए, मैले चाहिँ खोज्दा खोज्दा बल्ल बन्दीपुरको गाडी पाएँ, एउटा माइक्रो पाएँ। यो माथिको भन्दा मेरो पछाडिको। त्यो आधी घन्टा लाग्यो मलाई यो माइक्रो पर्खिँदाखेरि। अरू बसहरू चाहिँ पनि जाँदो रहेछ जान चाहिँ, उनीहरू चाहिँ अब 2:30 बजे, 3 बजे, 4 बजे यस्तो रहेछ। अब यही हो सबसे छिटो जाने, त्यही भएर म अब यसैमा जान्छु। अब 1 बज्यो, 10-15 मिनट पछाडि जान्छ भनेको छ।
अब यहाँबाट लगभग 8 किलोमिटर जति माथि डाँडा चढेपछि बन्दीपुर पुगिन्छ। यदि तपाईहरू पनि बजेटमा हिँड्दै हुनुहुन्छ भने सकेसम्म पब्लिक भेहिकलको प्रयोग गर्नुहोस्, तर अलिकति भिडभाड र असहज चाहिँ हुन सक्छ है। दिनको 1:45 बजे म बन्दीपुर आइपुगेको थिएँ। मैले होटलको एडभान्स बुकिङ नगरेको भएर मलाई मेरो बजेटमा होटल पाउन एकदमै गाह्रो भयो। झन्डै 1 घन्टा लगाएर एउटा ठिकठाकको होटल भेटेँ, जसको प्राइस 1500 रुपियाँ पर्यो। त्यसपछि पहिला म रुममा गएर फ्रेस भएर अनि म थानीमाईतिर लागेँ, किनभने त्यो चाहिँ डाँडा चढेर जानुपर्ने भएकाले धेरै समय लाग्ने भएर सुरुमा म थानीमाई जान लागेको हुँ। थानीमाईसँगै बन्दीपुर मिनी ग्रेट वाल पनि छ, एकछिन त्यतातिर पनि घुमघाम गर्नेछु। अगाडि तपाईले देखिरहनु भएको श्री भानु माध्यमिक विद्यालयसँगैको गेट हुँदै थानीमाईको ट्रेल सुरु हुन्छ।
ठाउँ ठाउँमा बिसाउनी बनाइदिएको छ यसरी, यहाँ देख्न सक्नुहुन्छ। यसलाई गुरुङचे डाँडा भन्दो रहेछ खासमा, गुरुङचे डाँडा रे यो।
बन्दीपुर बजारबाट थानीमाईसम्मको दूरी करिब 500-600 मिटर जति मात्रै रहेछ। यो ट्रेल जति पनि छ सोचे भन्दा राम्रो र सुरक्षित बनाइएको रहेछ। छेउछेउमा बार लगाइएको, बीचबीचमा थकाइ लाग्दा बस्नका लागि रेस्टिङ पोइन्टहरू राखिएका र अप्ठ्यारो र उकालो भएका ठाउँमा खुट्किला समेत बनाइएका रहेछन्।
ऊ त्यो तल देखिरहेको बाटो चाहिँ हामी डुम्रेबाट आउँदाखेरि आउने बाटो भयो। अनि हामी जानुपर्ने हो यो टुप्पोमा, अनि यो बाटै बाटो यसरी अगाडि बढ्नुपर्छ। पुरै ठाडो उकालो रहेछ र चाहिँ यो छोटो त छोटै हो जस्तो लाग्यो, पुरै स्टिफ छ, उकालो उकालो, तर मजा आइरहेछ जे भए पनि।
यही बाटो हुँदै केही बेर हिँडेपछि म थानीमाई मन्दिर आइपुग्छु।
यो थानीमाई मन्दिर भएको डाँडा चाहिँ एकदमै रमाइलो लाग्यो मलाई।
एकदम दामी क्या, त्यो क्लाइमेट एकदम चेन्ज हुँदो रहेछ। हुस्सुहरू एकैछिनमा झ्याप्प छेक्ने, हुस्सुहरूले फेरि स्वाट्ट हट्ने होइन, यस्तो चलिरहँदो रहेछ, हावा लाग्दो रहेछ शीतल होइन। तपाईँहरू अब बन्दीपुर आउनुभयो भने चाहिँ म एकदमै यो ठाउँ चाहिँ तपाईँहरूलाई रिकमेन्ड गर्छु।
थानीमाई मन्दिरकै मुनिबाट मिनी ग्रेट वाल जाने बाटो सुरु हुन्छ। त्यतातिर पनि म अलिक परसम्म पुगेँ। वरिपरिको हरियालीसँगै परसम्म देखिने ग्रेट वालका सिँढीहरू देख्दा केही बेर त्यहीँ बसिरहँ जस्तो बनाइरहेको थियो।
यो मिनी ग्रेट वालको बनावट चाहिँ झन्डै झन्डै हाम्रो ग्रेट वाल अफ चाइनाको जस्तै रहेछ कि। अनि त्यही भएर चाहिँ अब त्यस्तै त्यस्तै देखिँदो रहेछ क्या यो भौगोलिक बनावटले गर्दाखेरि मान्छेलाई यसो आउँदाखेरि यहाँ जाउँ न भन्ने ठाउँ चाहिँ बन्छ। यो पनि ग्रेट वालले नै गर्दा त होइन कि, तर अब यो यहाँको दृश्यहरू, यहाँको सुन्दरताहरूको कारणले गर्दाखेरि हो।
केही बेर त्यो सुन्दर वातावरणमा समय बिताएर म फेरि बन्दीपुर बजारतर्फ फर्किन्छु। साँच्चै भन्नुपर्दा बन्दीपुरमा मलाई रमाइलो लागेको कुरा कुनै एउटा ठाउँमा मात्र होइन रहेछ। यहाँका पुराना घरहरू, साना साना गल्लीहरू, शान्त वातावरण र यिनै बाटाहरूमा हिँड्दै गर्दा भेटिने दृश्यहरू नै बन्दीपुरको आफ्नै छुट्टै अनुभव रहेछ। अहिले तपाईँले देखिरहनु भएको यो दृश्य टुँडिखेलबाट देखिएको दृश्य हो। टुँडिखेलबाट वरिपरिको दृश्य हेर्दै गर्दा यहाँ केही भाइहरू फुटबल खेलिरहेका पनि देख्न सकिन्छ। यी भाइहरूले फुटबल खेलिरहेको दृश्य हेर्दै केही बेर म त्यहीँ रोकिएँ। बेलुकाको बत्तीहरू बल्न थालेपछि दिनको बन्दीपुर भन्दा रातको बन्दीपुर नै अर्कै देखिन थाल्छ। अफ सिजन भएर होला अहिले बन्दीपुर निकै शान्त छ। केही बेर बजार घुम्छु, त्यसपछि दिनभरि हिँडेर थाकेको शरीरलाई आराम दिँदै यहीँको खाना खाएर दिन टुङ्ग्याउँछु। समग्रमा हेर्दा यो यात्रा मैले सोचे जस्तो भने भएको छैन। हिमालको रेन्ज हेर्ने धोको पुरा भएको छैन। केही ठाउँहरू पनि छुटेका छन् र खर्च पनि अनुमान गरे भन्दा अलिकति बढी हुँदो रहेछ। तर यात्रा सधैँ आफूले सोचेको जस्तै मात्रै कहाँ हुन्छ र। भोलिपल्ट बिहान भने मलाई बन्दीपुरबाट फर्किनु पर्ने हुन्छ। डुम्रे जाने पब्लिक गाडी खोज्दा खोज्दै गाडी नै पाइएन। त्यसपछि हामी चारजना मिलेर सेयर्ड ट्याक्सी गर्नु पर्यो। ट्याक्सी भाडा प्रति व्यक्ति 150 रुपियाँ पर्न आयो। ट्याक्सीको यात्रा भने मलाई निकै रमाइलो लाग्यो। ट्याक्सीमा डुम्रे बजार आउन खासै धेरै समय लाग्दैन। यसरी मेरो बन्दीपुरको यात्रा पनि टुङ्गिन्छ। तर एउटा कुरा चाहिँ पक्का भयो, बन्दीपुर अर्को पटक म फेरि आउनेछु, अलि धेरै समय लिएर अनि अलि धेरै बजेट लिएर।